Colgate Max Fresh presents Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिराती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे जुठे।
यसलाई छोडिदिनु भयो। के भएको तपाईँ? मलाई छोड्दे, म यसलाई मारिदिन्छु, छोड्दे।
तँलाई छोड्न होइन, समात्दै आएको हुँ म। बदमास तँ पाजी, हँ? तैँले आफूलाई के सोचेको छस्? तेरो हैसियत के हो तैँले बिर्सिस्? हँ? सारा गाउँले खाने पानीको मुहानमा त्रिशूल गाडेर कडी गरी गरी पूजा गरेर मुहान सुकाउन तैँले? तँलाई अब हामीले मात्र होइन, यो सारा गाउँले के ताइन गर्छस् देख्छस् तैँले। अब चाउरे।
हजुर।
अहिले गएर कटुवाल कराइदे, भोलि बिहान चौतारामा बैठक छ भनेर।
हुन्छ जिमल साहब।
ओए, भोलि पनि यसरी नै भागेर दायाँ बायाँ गरिस् भने जहाँ भेट्छु त्यही ठोकिदिन्छु गोली। याद गर। चौडे।
हेर, ठ्याक्कै जिमल साहबहरू भेट्नु।
मिलाएका नि, पहिले मिलाएर राखेका।
हामी कसैले केही मिलाएको छैनौँ, उहाँहरू आफै आउनुभयो। गौरी, म कटल गराउनु गएँ।
भागेर के गर्छस्? भोलि चौतारामा हुनु विधि बेइज्जत हुने भयो अब।
के गर्ने त? छिमेकीहरू नै आफ्ना सोचेकाहरू नै यस्तो भएपछि के गर्ने? हिँड।
हामीले पनि जानेका छौँ परे बेला किन।
बिचरा जुठे बाबुहरू हाम्रो दाइले गर्दाखेरि कत्रो समस्यामा पर्नुभयो।
त्यही त गौरी, तर चौरे दाइले चाहिँ त्यसरी चाहिँ जुठेले नै पूजा गरेको भन्ने कुरा चाहिँ भन्नु हुँदैन थियो कि।
त्यही त भने, खै दाइले सुनाइदिइहालेछन्, के पो गर्ने होला।
ल गाउँले हो, भोलि बिहान सबेरै समाज बस्ने भएकोले चौतारामा सबैजना भेला हुनु होला हो।
कुकुर भुक्यो।
त्यसो भन्नुहुन्छ? भन्नुहुन्न।
किन हुनु? हामीलाई जानी जानी समस्या पार्न हुने, उसलाई त्यति भन्नु हुन्न।
होइन प्याङ्कुली, मैले एउटा कुरो बुझ्दिनँ कि त्यो भोलि त्यो चौतारामा के को बैठक रहेछ र?
ए जेसुकै होस्, तिमी मलाई के थाहा हो? खुरुखुरु पढ्न। तँलाई चाहिँ जे कुरा पनि चासो हुन्छ है।
अब अलि बुद्धि भएको मान्छेले चासो लिन्छ, यताउता विचार गर्छ, किन कसो भन्छ, त्यस्तो हुन्छ नि त। यो पनि पढिसके।
ए तिमीहरू दाजुबहिनी बसेर पढिरहेछौ?
कहाँबाट पढ्नु बा, यो हेर्नु न, छेउमा बसेर कराएको कराइ गर्छ पढ्नको त।
अनि करा कराइ गर्छ, अनि बोल्नु परेन। मान्छे मरेको टु पारे मान्छे हो र अनि चुप्प लाएर बस्नलाई जिउँदो मान्छे मुख भएपछि बोल्छ नि। अनि के बा, त्यो अहिले कटुवाल फुकिरहेको थियो, के हो र भोलि चौतारा अनि बैठक सैठक के हो कुरो? यस्तो कुरा त मलाई अलिक चासो हुन थाल्यो कि अहिले।
अरू के कुरालाई हुनु नि, अब जुठे आमा छोरा गएर पानीको मुहानमा पूजा गरेनन्, त्यही कुरालाई लिएर बैठक बस्न लाग्यो नि।
ए अझै त्यही कुरा लिएर हिँडिरहनु भएको छ है तपाईँहरू?
हिँड्नु परेन त, अब जन्मिएर यत्रो भइयो, आजसम्म त्यसरी पानी सुक्या मलाई थाहा छैन। जान्ने भएकाहरू अब पानीको मुहानमा गएर त्यसरी पूजा गरेर पानी नै सुक्ने गर्नुहुन्छ। पक्कै पनि तिनीहरूले केही न केही कडी गरे हुनुपर्छ, नत्र पानी कहाँ सुक्छ?
कडी पनि मोहीको कडी बनाएर खाएको भन्ने सुनेको थिएँ, फेरि कडी फडी मडी के, मलाई यस्तो कुरा विश्वासै लाग्दैन है बा मलाई त।
ल ल, धेरै जान्ने भएर नगरा, अब निन्द्रा नलागेसम्म बसेर पढ्नु अनि बत्ती सत्ती राम्रोसँग निभाएर सुत्नु है। म गएँ सुत्न।
म त रातैभरि पढ्न नि पढिदिन्छु होइन प्याङ्कुली। यो के हो त्यो जुठेहरूले गरे त्यो पानी मुहाना पूजा गरेर कडी सडी भनेर अनि पानी सुक्छ र त्यो त यहाँ किताबमा कहाँ लेखा र?
कहाँबाट हाम्रो किताबमा लेख्नु त्यस्ता कुरा त हाम्रो बाहरूको दिमागमा लेखा हुन्छ क्या, दिमागमा।
दिमागमा पो लेखा हुन्छ, मेरो दिमागमा के?
सुन्न, म एकछिन जुनेकोमा गएर आउँछु ल।
बा आएर फेरि तेरो दिमाग कहाँ लेख्दैन।
अनि सुन्न, बाले सोध्नु भयो भने चाहिँ पिसाब फेर्न गएको छ भन्दै है।
ल ल, मुत्न गई भनिदिन्छु म त, मलाई के।
ल सबैजना ढोका सुका लाएर सुति पो सक्नु भएछ।
अबै को हो?
भाउजू म।
ए मनमा नानी पो हुनुहुँदो रहेछ। अनि यति रात कहाँ हिँड्नु भएको?
जुनीलाई भेट्नु पर्ने थियो कि, कहाँ छ त्यो?
ए नानी भित्रै हुनुहुन्छ, जानु।
हस्।
ओइ त किन आएको यति राति?
बिस्तारै बोल न, बिस्तारै बोल। अघि कटहल फुकेको सुनिनस् तैँले?
सुने, किन?
अनि त्यहाँ जुठेहरूले पानीको मुहानमा गएर टेकेर पूजा गरे भनेर त्यसकै विषयमा बैठक बस्न लाग्छ त।
ल तँलाई कसले भन्यो फेरि?
कसले भन्नु, हाम्रो बाले भनेको नि।
हेर्नु न भाउजू।
आमा के होला त? हेर्नु नानीहरू, अब म त घरकै बुहारी मान्छे, प्याच्च पुच्च केही भन्न पनि मिल्दैन। तपाईँहरू जस्तो यस्तो पढे लेखेको मान्छेले समाजमा भएको यस्तो कुसंस्कारको विरुद्धमा चाहिँ बोल्नुपर्छ है, बोल्नु है तपाईँहरू।
बुझिस् नि। अनि तपाईँले एकदम ठिक भन्नुभएको हो भाउजू, यस्तो कुसंस्कार विरुद्ध हामी अवश्य बोल्छौँ नि, होइन भने?
बरु झापड खाए पनि हामी दुवैजनाले खाने हो, बोल्न त बोल्नुपर्छ।
तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि म पनि छु।
हो नि भाउजू, हामी जस्तो पढे लेखेको मान्छे बोलेन भने को बोल्छ? हामी बोल्यो भने, अगाडि बढ्यो, यस्तो कुराहरू राख्यो भने त हाम्रो समाज पनि अन्धकारदेखि उज्यालोतर्फ जान्छ त।
सही भन्नुभयो नानी।
ओइ जुठे, नसुतेर के गरेर बस्या त?
मलाई त निन्द्रै लागेन बाबा। अब फेरि भोलि चौतारामा के गर्ने हो, कुन हालत बनाउने हो, के गर्नु? भएभरको काम बिग्रियो, भगवान्ले चाहिँ नि रक्षा गर्लान् भनेर भगवान्को पूजा गरियो आमा, भगवान्ले रक्षा गर्लान् जस्तो लागेन।
त्यही त बाबु, मान्छेले मात्रै होइन भगवान्ले नि छुट्याउनु भयो। के गर्ने के गर्ने?
Colgate presents Juthe, powered by Good Night.
अब त्यसरी जुठेका आमा छोराले मोहनमा गएर कडी गरी गरिकन पूजा गरेर त मिल्दैन थियो नि, होइन जिमल साहब?
मिल्दैन थियो, गरिहाले।
त्यो जुठेको आमा छोरा किन होला त्यसरी माछियाको?
तर अब चाहिँ जिमल साहब त्यत्तिकै छोड्नु चाहिँ हुन्न है जिमल साहब।
अब के गर्दाखेरि चाहिँ पानीको मुहान फर्किन्छ त जिमल साहब?
के गर्ने? अब हाम्रो पुरानो चलनमा पोते देउतालाई क्षमा पूजा गर्यो भने हुन्छ भन्छन्। अब त्यही श्रद्धापूर्वक पोते देउतालाई पूजा गर्नु पर्यो, होइन त?
हो त नि जिमल साहब, अब एउटा पण्डितै खोजेर त्यसै त गर्ने होला नि। बरु त्यो जुठेको आमा छोरा चाहिँ किन आइपुगेन?
त्यही त भने।
ओ आयो जिमल साहब।
ओ जुठे, तिमीहरूको आमा छोरालाई तन्दा नै लिएर हिँड्नु पठाउनु पर्ने हो कि क्या हो? तरिका हुन्छ नि यो। जन्मेर यत्रो उमेर भयो, आजसम्म खानेपानीको मुहान सुकेको थाहा छैन मलाई। केले सुक्यो भनेर हेर्दै जाँदाखेरि त तिमीहरू आमा छोराको करतुत रहेछ। किन गरिस् यस्तो काम? काहीँ नभएको अधर्मीहरू त्यसरी त्रिशूल गाडी गाडी कडी गरी गरी पूजा गर्नुहुन्छ। अब पोते देउता रिसाएछन्, त्यही भएर पानीको मुहान सुक्यो। अब के गर्ने?
अब नछोड है जिमल साहब, यो जुठेले धेरै मात्या छ, नछोड्नु।
तिमीहरूको कारणले गर्दा सारा गाउँले खाने पानीको मुहान सुक्यो। मैले मात्रै भइदिए त तँलाई गोलीले उडाइदिन्थे। ए गाउँलेहरू, ल भन तिमीहरू अब के गर्ने यसलाई?
फाँसी। यो जुठेको आमा छोरालाई फाँसी दिनुपर्छ। होइन, तिमीहरू र हामी छुट्टा छुट्टै हो भन्ने बुझ्दैनौ कि क्या हो? कि कसो भयो?
हो नि छोरी, तैँले ठिक भनिस्।
अनि हामी भात खान्छौँ, तिमीहरू घाँस खान्छौ। हामीलाई सानो चोट लाग्दा पनि दुख्छ, छटपटाउँछौँ हामी। तिमीहरूलाई त जे भयो नि केही हुँदैन। हामीलाई काट्दा नि, हामीलाई काट्दा रातो रगत आउँछ, तर तिमीहरूलाई काट्दा कालो रगत आउँछ। अनि यति फरक छ त। यति फरक हुँदा पनि तिमीहरूलाई लाज लाग्दैन त्यो पानीको मुहानमा गएर पूजा गर्न? बुझ्दैनौ कि क्या हो तिमीहरू? अनि फरक छ भन्ने थाहा पाउँदा पाउँदै पनि हजुरहरूलाई मुसु मुसु हाँसेर बस्न लाज लाग्दैन? हँ?
होइन, यो कुरा जुनकिरी हिसाबले हामीलाई भन्नुभएको कि जुठेको आमा छोरालाई भन्नुभएको हो?
कसलाई भने जस्तो लाग्छ बा?
के मान्छे मान्छे बीच कसैलाई काट्दा कालो रगत आउने, कसैलाई काट्दा रातो रगत आउने, कसैलाई काट्दा दुख्ने, कसैलाई काट्दा नदुख्ने, यस्तो पनि हुन्छ बा? तर तपाईँहरूको व्यवहार हेर्दा त नि जुनेले भने जस्तो घाँस जुठेको आमा छोराले होइन, तपाईँहरूले चाहिँ खानुहुन्छ जस्तो लाग्यो।
श्रीधर,
ओए के बोली कि यो? जे पाए त्यही बोल्छस्, तेरो जिब्रो सिब्रो थुत्दिउँ।
जिब्रो मात्र होइन काका, सक्नुहुन्छ भने हामीलाई फाँसीमै झुन्डाइदिनु।
श्रीधर, यसलाई घिच्यार लगिहाल।
ओए हिँड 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 छिटो।
ओए, तिमीहरू के गर्छ? जाऊ, आक्रमण गर, जाऊ। यी सल्लाहहरूले भन्यो भन्दैमा तिमीहरू दुईटाले बच्यौ भनेर नठान्नु, त्यो तिमीहरूको पाप हुनेछ। यदि मुहानमा पानी परेन भने मेरो मुख होइन, गोली हानिदिन्छु म, याद गर।
हिजो बेलुका आफैले भोलि बिहान चौतारामा बैठक भनेर कट्टल कराइयो, आज आफै बैठकमा उपस्थित हुन पाइयो। यो पल्लो गाउँका विष्टहरूको अब यो बिहा भने लुगा छेकिदिनै पर्यो। बिहे बर्तन जस्तो कुरा आदि लुगा छेक्न गइदिएन भने विष्टहरू रिसाउलान् भन्ने डर। अब बैठकमा के के भयो गोरुलाई सोध्नु पर्ला, न जिम्मलको रिसाहन कि के हो के हो।
लगी मोले साहब लगाइसक्यो। अँ अझ लगाइसक्यो। बुवा हजुर बोलिरहेको ठाउँमा यिनीहरू अझ हानिसक्यो। पानी चोपलेर हजुर, पानी चोपलेर, पानी चोपलेर अझ पुगेको छैन, अझ लगाइसक्यो। ल लगाइसक्यो, लगाइसक्यो। फेरिमा बदमासहरू लगाइसक्यो हजुर, लगाइसक्यो। पानी चोपलेर हजुर, पानीमा चोपलेर, पानी चोपलिसक्यो हजुर, पानी चोपलेर लगाइसक्यो। फेरिमा बदमासहरू बुवा हजुर जिम्मा साहब बोलेको ठाउँमा, बुवाहरू बोलेको ठाउँमा तिमीहरू चाहिँदो नचाहिँदो कुरा गर्ने, तिमीहरूलाई पढाएको थाहा तिमीहरूलाई। अँ अझ लगाइसक्यो हजुर, अझ लगाइसक्यो। यहाँ पानीमा चोपलिसक्यो त हजुर, पानी चोपलिसक्यो, चोपलिसक्यो। अँ फेरि अर्कोपट्टि हजुर, अर्कोपट्टि, अर्कोपट्टि।
के भयो फेरि? खै ल हेर, रगतै आएछ। अनि आँखा हेरेर हिँड्नुपर्छ नि।
कसले फाले होला यो बाटोमै काँडा फेरि।
हेरे किन त्यहाँ फाले क्या काँडा, फेरि बित्छ।
होइन के हो फेरि यसलाई? बर्खा मुड फुले जस्तो फुलेर बसिरहेछ।
नफुलेर के हाँसेर बसौँ त म? काहीँ नभएको बेहोरा देखाउनु।
ल किन हो र?
ए अझ किन हो र? जिम्मलाई कुरा लगाइदिनाले जुठे बाबुहरूले कति दुःख पाइरहेछन्। जुठे बाबुसँग गएर थपक्क माफी माग। अरू कुरा मलाई थाहा छैन दाइ, भन्दैछु मैले। काहीँ नभएका पापीहरू। होइन जुठे बाबुले मुहानमा पानी ल्याइदिनु पर्ने, होइन सुकेको मुहानमा चाहिँ कहाँदेखि पानी ल्याइदिनु हो जुठे बाबुले? के बसिरहेछौ यहाँनिर? खुर्को गएर जुठे बाबुलाई माफी माग, भोलि पर्दा चाहिने तिनै हुन्। पापीहरू, त्यस्ता पापीहरूसँग खुब साखिलो बन्नुपर्ने।
खुब ठुलो काम गर्यो होइन तिमीहरूले। हुन त आफ्नो छोरछोरीहरू बाउआमालाई सधैँ सानै लाग्छ, तर त्यस्तो हुँदो रहन्छ। यिनीहरू त धेरै ठुलो भइसकेछ। श्रीधर, हामीले गर्नुपर्ने निर्णय, हामीले गर्नुपर्ने निसाफ आज यिनीहरूले गरेर देखाइदियो। अब भन त, मेरो के काम, के काम मेरो अब? आजबाट यो सात गाउँको जिम्मेवार तिमीहरू। चलाओ गाउँ, ल चला। बच्चाहरू ठुलो भएपछि बाबुआमाहरूलाई केही पर्यो भने ढाडस दिन्छ भन्ठानेको थिएँ, तर होइन रहेछ गजिनी, होइन रहेछ। तिमीहरू समाजको अगाडि बाउहरूको बेइज्जत गर्ने रहेछौ, गिराउने रहेछौ, उडाउने रहेछौ। तिमीहरूलाई खुब आनन्द आयो होला होइन? खुब आनन्द आयो होला होइन? त्यही पढाएको छ स्कुलमा तिमीहरूलाई, त्यही पढाएको छ। श्रीधर,
मर्जी होस् जिमाल साहब।
आजबाट यिनीहरूलाई यो तगारोबाट बाहिर पाइला चाल्न दिने होइन, बुझ्यौ?
हस् जिमाल साहब।
Colgate presents Juthe, powered by Good Knight.
रिसले चुर भएर बसे होला, गएर के भन्ने, कसरी भन्ने? ए नजाउँ क्या हो, फेरि गौरीले सातो खाने हो कि।
नरिसाउनु न काइँली आमा।
किन नरिसाउनु? तपाईँसँग खुसी हुन के गर्नु भएको छ तपाईँले?
ए के गर्ने हाम्रो आँगन काहीँ नभएको घाती। छि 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 छि, जाऊ जाऊ जाऊ, यहाँ बस्नु पर्दैन, के गर्न जाऊ।
जाऊ भनेको सुनेनौ कि जिमल साहबले त्यहाँ के के गर्दैछन्, जाऊ हेरेर आऊ भनेर पठाएका हुन्। हामीले केही पनि गरेको छैन, जाऊ फुरुक जाऊ भनेको सुनेनौ?
अब फेरि यसरी चिया गर्न आउन, टाउको साउको फुटाइदिन्छु। अनि यो मान्छे पहिला चाहिँ जिमल साहबको पुच्छर थिएन न हौ, अहिले कसरी यस्तो भयो?
खै कसरी यस्तो भयो? होइन ए जुठे, त्यो माथिको मुहानबाट हाम्रो पानीको मुहानमा ल्याएर पानी मिसाइदिउँ, नत्र यिनीहरूले उठी बास लाएर छाड्छ।
त्यो त हो आमा, तर अब त्यत्तिकै त अस्ति पनि पानी ल्याउनु, माथिबाट पानी ल्याउँदै गर्दा बाटै सुक्दो रहेछ। बरु त्यो बाँसको कप्टेरो बनाएर बाँसको कप्टेरोबाट ल्यायो भने सुक्थेन होला क्या, तलसम्म आइपुग्थ्यो होला।
तेरो कुरा त ठिकै हो। अब बाँसको कप्टेरो बनाउनलाई कहाँबाट बाँस ल्याउने हो? आफ्नो बारीमा छैन।
त्यो कार्कीलाई भन्नुपर्छ क्या है?
हेर ती जुठेका आमा छोरा मरेर पानीका मुहानै सुकाएर हेर कति दुःख भयो।
मलाई त त्यस्तो लाग्दैन निर्मला दिदी। बिचरा जुठे बाबुहरूले पूजा गरेर यो पानीको मुहान सुकेको होइन, यो त सब धनी मानीहरूले गरेको दमन र शोषण मात्रै हो।
दमन समनको कुरा होइन के सावित्री नानी, अब पानीको मुहानमा जाने टेक्ने कडी पूजा गर्ने भनेपछि त्यस्तो पनि हुन्छ त? अहिलेसम्म कसैले त्यस्तो गरेको छ त?
खै तपाईँ के भन्नुहुन्छ निर्मला दिदी? तर मलाई त हाम्रो बुवा हजुरहरूले गरे पनि यो कुरा फिटिक्कै मन परेको छैन।
आमा आफ्नै घरको सासु ससुराको बारेमा नि यस्तो कुरा गर्छन् भने सावित्री नानी। जे भयो नि सावित्री नानी आफ्नै सासु ससुराको यसरी विरोध गरे मलाई चाहिँ राम्रो लागेन है। अब के गर्ने, म चाहिँ हिँडेँ, गाग्री नि भरियो, भरेर आउनुहोस् तपाईँ बिस्तारै।
यस्ता सोच भएका त छन् हाम्रा गाउँका मान्छे। अनि कहिले समाज परिवर्तन हुन्छ? अब सत्य कुरा गर्दाखेरि विरोध गर्ने।
ल जुठे, बाँसझाङ यही हो। अब तँलाई कुन चाहिँ मनपर्छ त्यही काट
है।
यसो ठुलो हेरेर काट्न।
एउटा भए हुन्छ होला।
हुन्छ, एउटा दुईवटा कति तँलाई चाहिन्छ त्यही हिसाबले काट्न।
ठिक छ। यो बाँसको चाहिँ पछि एउटा खुर्पा बनाएर ल्याइदिउँला है।
के कुरा गरे होला, यो बाँसको लागि पनि म खुर्पा लिन्छु र भने। लैजा लैजा, तँलाई कतिवटा चाहिन्छ लैजा।
हो, तैँले पनि कति सहयोग गरिरहेको मलाई।
यस्तो अन्धविश्वासले गर्दा बिचरा जुठेहरूले दुःख पाउनु परिरहेछ। जब त्यति बैठकमा बोल्दा हामीले घरबाटै निस्किन नपाउने रे। अब मेरो हालत त यस्तो छ, बिचरी त मने झन् के गर्दै होली।
ल हुन त तँलाई पनि घरबाट निक्लिन दिनु नहुने हो, तर के गर्नु, अब तैँले घाँस काटेर ल्याइनस् भने भैँसीले घाँस खान पाउँदैन, अब गोथ्या ताल त्यही हो। ल जा। अनि अर्को कुरा सुन, त्यो जुनकिरी मैयाको कुरा सुनेर जहाँ पाए त्यहीँ जे पाए त्यही बोल्ने होइन। ल जा। अब अर्को गोरु घरमा छैन, कहाँ गएको नि?
मैले नबुझेको कुरो बाँस ल्याएको छस्, फेरि त्यो आख्ला साख्ला काट्या छस्।
यो चाहिँ यो गोथेलाई त नभनौँ होला, फेरि श्रीधर काकालाई भनिदियो नि मार्छ। होइन, त्यत्तिकै हो गोथे, त्यत्तिकै।
यो आख्ला काटेपछि त अब पानी पनि खुलुलुलुलु जाने हुन्छ होला है।
ल ठ्याक्कै पो पाऱ्यो त। त्यस्तो होइन, यो चाहिँ पानी त पानी खुल्लकै लाग्यो क्या, यो बर्खा टुँड बनाउनलाई।
ए तेरो दिमागलाई त ल माने माने। अब बर्खा आउने कहिले हो, अहिलेदेखि डुड बनाइरह।
यो गाउँमा मान्ने नै तैँले त हो नि गथे, अरू कसले मान्छन् र?
जस्तो मन भकिनी गरेर नभन् के जुठे, त पिर नगर, गाममा सबैले मान्ने काम गर्नुपर्छ। त पिर नगर, म छु त्यसको लागि, म ज्यान हाजिर छ मेरो है। अहिले पिर नगर, एक दिन तँलाई सबैले मान्छन् के, म त्यसको पक्का लिन्छु ल।
पहिले पहिले त बुहारीले त्यसरी बाहिर गएर कुरा गरेको चाल पाएको थिइनँ मैले। यसरी पँधेर आफ्नो घरको कुरा गर्दै हिँड्ने बानी त राम्रो भएन है जिम्मेवारी, सम्झ।
माया धेरै भएको के, माया धेरै भएको हजुर हजुरै हो नि बुहारीलाई टाउकोमा टेकाउने। अहिले अब पँधेरामा पनि अरू मान्छे पानी लिन आयो होला नि, अरूसँग नि हजुरहरूकै घरको कुरा गरेर बस्यो होला। जे भयो नि जिम्माल साहब, यसरी घरभित्रको कुरा बाहिर गएर भन्दा त मलाई चित्त बुझेन, मलाई एकदम चित्त दुख्यो, त्यही भएर भन्न आएकी।
ल ल भइगयो, जा अहिले।
ल आमा, म लगिहाल्थेँ नि।
बुहारी, म यो मामलामा केही कुरा पनि गर्नेवाला छैन। आफ्नो घरको कुरा पँधेरा पँधेरामा गएर भन्ने हामी कुन खानदानको हो थाहा छ तिमीलाई? बिर्स्यौ? म अरू सबै सहन सक्छु, तर घरको कुरा बाहिर गएर गरेको म कदापि सहन सक्दिनँ। आइन्दा यस्तो कुरा गर्ने होइन भनिदिएको छु मैले।
तर बुवा, भाउजू बोल्न सक्नुहुन्न भन्दैमा एउटा बुहारीलाई यस्तो गर्न मिल्छ? अस्ति हामीले त्यहाँ त्यति बोलो भन्दैमा तपाईँले जिम्मलकै पद सम्हाल भनेर कोटै खोलेर लगाइदिनु भयो, अनि आफू चाहिँ आफू जिम्मल भएको कर्तव्य पुरा गर्नु पर्दैन? अनि तपाईँ त सात गाउँलेलाई न्याय दिने जिम्मल भएर बस्नु भएको छ, आफ्नै घरको बुहारीलाई चाहिँ न्याय खोइ।
नाटक गरेर बस्ने होइन, भित्र लुगा फेरेर सुका।
माउभन्दा चल्ला बाटो भनेको यही हो।
आकाश धरती एक, जुन तारा एक, किन हो खै।
बन्छ रे मकुटे हो म, हो म जुठे जुठे।
Colgate Max Fresh presents
जुठे।
Title sponsor
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Powered by
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
Associate sponsor
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
अल आउट लामखुट्टेको यमराज।
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.